यो रहेको छ ग्रिन ब्रिक्स। फेरि हरियो भएर ग्रिन ब्रिक्स भएको होइन नि, होइन? यसको कलर चाहिँ कलरेन्ट एड गरेको हो। यो हरियो पनि छ, सेतो पनि छ, तर यसको ओरिजिनल कलर चाहिँ यो हो, होइन? यो चाहिँ भट्टामा नपोलिकन बनाइन्छ। यो इट्टा चाहिँ वातावरण मैत्री भएको हुनाले हामीले ग्रिन ब्रिक्स नाम पनि दिएका हौँ। यो चाहिँ भट्टामा नपोली बनाउने इट्टा हो भने यो चाहिँ भट्टामा पोलेर बनाउने इट्टा हो, होइन? यो दुईटा बिचमा के फरक छ त, आज त्यो बुझौँ। अहिले मार्केटमा लगभग 3 वर्ष यता यो ग्रिन ब्रिक्सले पनि राम्रो मार्केट लिइरहेको छ र धेरै फाइदा पनि रहेको छ यो इट्टाभन्दा। यी दुइटैमा आफ्नो आफ्नो फाइदा छ भने यसमा अलग अलग्गै फाइदाहरू रहेको छ। म आज हजुरहरूलाई भन्ने नै छु। जस्तै माटोलाई मोल्डमा राखेर एउटा आकार दिइन्छ र भट्टामा पोलेर बनाइन्छ इट्टालाई भने, र यो इट्टा जुन छ, ग्रिन ब्रिक्स भनेर नाम दिएका छौँ। र यो इट्टालाई चाहिँ भट्टामा नपोलिकन धेरै मात्रामा माटो र थोरै मात्रामा सिमेन्ट र केमिकललाई चाहिँ मिक्स गरेर चाहिँ कम्प्रेसर टाइपको एउटा मेसिन हुन्छ, त्यो मेसिनमा राखेर चाहिँ सेप दिने गरिन्छ र छोटो समयमा धेरै इट्टा प्रड्युस हुन्छ यो इट्टा। यो चाहिँ वातावरण मैत्री र श्रम मैत्री पनि रहेको छ र यसले चाहिँ पानी सोस्दैन। जुन इट्टाले पानी सोस्छ यसले चाहिँ सोस्दैन र यो लगाउन पनि एकदमै सजिलो छ। यसलाई थोरै मेन पावर भए हुन्छ र यसलाई प्लास्टर गरिरहनु पर्दैन, होइन? प्लास्टर गऱ्यौँ भने यसलाई छुट्टै टेक्नोलोजी अनुसारले प्लास्टर गर्नुपर्छ। यसलाई चाहिँ प्लास्टर नगरिकन युज गर्ने ठाउँमा हजुर यो इट्टा लाउन सक्नुहुन्छ। र जस्तै नर्मल यो इट्टा तपाईँको यो चाहिँ हाम्रो भट्टामा पोलेको नर्मल इट्टा हो। यो इट्टालाई चाहिँ लगाउनु अगाडि चाहिँ पानीमा एकछिन भिजाएर अनि बल्ल नै लगाउनु पर्ने हुन्छ र यो बाहिर प्लास्टरको पनि आवश्यकता हुन्छ र धेरै मेन पावर चाहिन्छ। पानीमा भिजाऊ, फेरि लगाऊ, प्लास्टर गर, मोटार बढी चाहिन्छ। तर यसलाई चाहिँ केही पनि चाहिँदैन, यसलाई पानीमा भिजाउनै पर्दैन, एडेसिभले पनि टाँसिन्छ यो, यसलाई मोटार पनि बढी चाहिँदैन यसको सर्फेसले गर्दा। र हजुरहरूले चाहिँ त्यस्तै घर बनाउने सोचिरहनु भएको छ र उहाँ यो इट्टाले चाहिँ यति मार्केट लिएको छ कि अहिले 300 वटा भन्दा बढी घर चाहिँ यो इट्टाले काठमाडौँ भ्यालीभित्र बनि पनि सकेको छ र क्लाइन्टको रिभ्यू अनुसार त्यति प्रब्लम आएको पनि छैन। त्यो भएको हुनाले ढुक्कले नै हामी यो इट्टा प्रयोग गर्न चाहिँ सक्छौँ। र हजुरहरूलाई चाहिएको छ भने हामी कन्ट्याक्ट नम्बर पनि राखिदिनेछौँ, कल गर्नुहोला। धन्यवाद।